यो चाहिँ मेरो लागि एउटा प्यासनै हो अनि एउटा मेरो लागि एउटा डायरी, मेरो लाइफको डायरी जस्तै हो।
हजुर
र मेरो गीतहरूमा चाहिँ मेरो आफ्नै पर्सनल कुराहरू एकदम पाउनुहुन्छ अनि मैले त्यसलाई नै एउटा एक्सप्रेस गरेर गरेको मात्रै हो।
हजुर।
र म जहिले अघि पनि गीत लेख्ने, जुन चाहिँ गीत लेख्ने गर्छु, यो मेरो आफ्नै एउटा एक्सपिरियन्सहरूलाई लिएर नै लेख्ने गर्छु।
यदि कसैले यति इमान्दार भएर खुलस्त आफ्नो मनका भित्री भावनाहरू हामीलाई भन्छ भने हामीसँग उसलाई विश्वास गर्नु, उसले भनेका कुरा सत्य भनेर स्वीकार्नु अनि उसलाई सहानुभूति देखाउनु र माया गर्नु बाहेक अरू कुनै विकल्प छैन। विपुल छेत्री वास्तवमा एउटा खुल्ला किताब हुन्। उनी जे भोग्छन् त्यो लेख्छन्, त्यो नै गाउँछन्। यहाँ कुनै द्वेष, छल कपट, जालझेल र रिस राग छैन। यसैले गर्दा पनि उनका शब्दहरू विश्वसनीय छन् अनि भावुक पनि।
शब्दहरू सरल पनि हुनु पर्यो तपाईँको भनाइमा।
हजुर हजुर हजुर
जटिल शब्दहरू जति प्रयोग गरिन्छ उति सुन्दर हुन्छ भन्छन् नि।
हजुर, त्यस्तो केही छैन जस्तो लाग्छ मलाई। शब्द भन्नाले जुन चाहिँ शब्दले तपाईँको जुन चाहिँ तपाईँको भावनाहरू राम्रो प्रकट गर्छ त्यही नै शब्द हो। तर मलाई त्यो लाग्दैन कि भारी शब्द हुने बित्तिकै गीत राम्रो हुन्छ भन्ने, त्यो केही मलाई त्यस्तो लाग्दैन।
विपुलले भने जस्तै उनका शब्दहरू सरल सहज छन्, अर्थात् हामी जो कोही पनि सजिलै उनका शब्दका मर्म बुझ्न सक्छौँ, उनका अनुभवहरूसँग आफ्ना अनुभवहरू साट्न सक्छौँ, दाँज्न सक्छौँ। त्यसमाथि आजको इन्टरनेट र सामाजिक सञ्जालले भरिएको हाम्रो दैनिकीमा हाम्रा कुराहरू बिना प्रतिक्रिया सुनिदिने अनि आँखामा आँखा मिलाएर निर्धक्क आफ्ना मनका बोझ पोख्ने ठाउँ पनि त कम नै छन्। विपुलका गीतहरूमा हाम्रा मनमा उब्जेका र वर्षौंदेखि गुम्सिएका भावनाहरूले साथी पाउँछन्। उनका गीतहरूमा आत्मीय सम्बन्धका कुरा छन्, हाम्रा दैनिकीका रीतहरू छन्, जीवन, जगत र अस्तित्वका जटिल प्रश्नहरू, डरहरू, शङ्काहरू प्रशस्त पाइन्छन्। विपुलले यिनै प्रश्नहरूको, यिनै सन्देहहरूको बारम्बार जिकर गर्छन् जसले हामीलाई पनि पिरोलिरहेका हुन्छन् अनि त्यही भएर त उनका गीतहरू स्वतः हाम्रा साथी हुन पुग्छन्। यति मात्र होइन, विपुलले आफ्ना गीतहरूमा भावना मात्र नभइकन ती भावनाहरूको अवस्था, व्यग्रता, आकस्मिकता, अङ्ग्रेजीमा भन्नुपर्दा इमोसन्सहरूको इन्टेन्सिटी पनि खुलेरै व्यक्त गरेका छन्। उनका गीतहरूमा क्रियाविशेषक शब्दहरू, एडभर्ब्सहरू प्राय प्रयोग गरिएका पाइन्छन्, जसले हामीलाई गीतमा समेटिएका भावनाहरूको र उनको त्यो सिचुएसनको इन्टेन्सिटी बुझाउँदछन्। जस्तै पानी सरर पर्नु, छाना गरर बज्नु, आगो सरर फैलिनु, यादहरू झलल फर्केर आउनु, छुकछुक गर्दै रेलगाडी अघि बढ्नु, कु कु गर्दै सिटी बज्नु, बादलहरू ढलपल गर्नु, सिरिरी हावा बग्नु, खोला सलल बग्नु, मगमग वासना चारैतिर फैलिनु। यिनै सरल शब्दहरूको प्रयोगले पनि हामीलाई विपुलले भोगेका ती भावनाहरूसँग, अनुभवहरूसँग अझ नजिक ल्याइदिन्छ अथवा उनले भोगेका भावनाहरूको स्पष्ट चित्र देखिन्छ। धन्यवाद यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला अनि फेरि भेटौँला। यहाँहरू सबैलाई सधैँ सबै खुसी।